हामी यति बेला भोजपुर स्थित यो साम्पाङ भन्ने ठाउँमा आइपुगिसकेका छौँ र यहाँबाट तपाईँलाई विशेष एउटा भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला। यो खोला खोल्सी बग्ने बाटो देख्न सक्नुहुन्छ, पहाडी बाटो। यो बाटो हिँड्दैछौँ हामी लगभग काठमाडौँबाट 3 दिनको यात्रा तय गरेर भोजपुरको साम्पाङ हामी आइपुगिसकेका छौँ। विभिन्न ठाउँ घुम्दै डुल्दै आएका छौँ। बाँसघारी छ, बाँसघारीको छेउमा यो पहिला पिता पुर्खा हिँड्ने मूल गोरेटो घोरेटो बाटो हो। यो बाटोसँगै हामी अगाडि बढेका छौँ र यहाँबाट हामी प्रकाश तामाङ जो चाहिँ अहिले तपाईँले अत्यन्तै मन पराइदिनु भएको थियो उहाँको घरतर्फ अगाडि बढेका छौँ र अत्यन्तै भोजपुरको पनि निकै विकट ठाउँ साम्पाङ भन्ने ठाउँ पुगिसकेका छौँ हामी र उहाँको घरमा हामी जानेछौँ, बुवा हामीसँग कुराकानी गर्नेछौँ। र अस्ति भर्खरै माननीय सुदन किराँतीले उहाँको घरको शिलान्यास गर्नुभएको छ। अन्य देश विदेशबाट उहाँलाई सहयोगको ओहिरो लागेको छ। यतै हो कि जस्तो लागेको छ। हामी त्यति लाग्छौँ है, उतापट्टि जान्छौँ। यो त वस्तु कोटेरो जस्तो छ हो, घरै हो
खै यो घर हो कि कुन चाहिँ हो?
यो कि तल हो। ल हेर्नुहोस्, खसी बाख्राहरू पाल्नु भएको छ। यो हो बुवा कता जानुभयो?
उता जानुभयो कि
हजुर आमा
आमा पनि हुनुहुन्थ्यो।
ए उठिसक्नु भएको छ। यहाँ त साह्रै गर्मी पो हुँदो रहेछ त नि। हुन्छ।
हुन्छ।
हजुर चाहिँ परिचय
मेरो यहाँको प्रकाश तामाङको भाइ हो म।
भाइ माइला माइला उहाँ प्रकाश जेठा।
हजुर, माइला। हजुर, जेठा।
अनि अहिले त उहाँ त कहाँ तल तुमलिङ जाँदै हुनुहुन्थ्यो, बाटोमा भेटेँ।
हजुर, तुमलिङ जानुभएको छ अहिले।
अघि जानु बाटो भेट ल जाँदै गर्नुहोस् है तपाईँहरू, हामी आउँछौँ आमालाई भेट्नु जानु भन्नुभयो क्या उहाँले।
भेट्नुभएको?
ए,
अनि मुख्यमन्त्रीज्यू आउनु के भयो, के अरे माननीयज्यू आएर के भन्नुभयो जति
खोइ अब
कुरो भएन आमा, के भन्नुभयो?
कुरो भयो, बारी दियो बारी दियो अनि यति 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 भनेर देखाइदियो।
कति रोपनी दियो आमा जग्गा?
खोइ कति
त्यहाँ भन्नु चाहिँ सबैले भन्छ 12 रोपनी छ भन्छ, त्यो रोडले काटेको रहेछ कि
ए
12 त होइन, खोइ
होइन?
7 रोपनी कति भनेको लाग्यो?
त्यो त 12 रोपनी अरे हुन्छ, त्यो रोडले काटेपछि चाहिँ हो त्यो छ क्या हो। त्यहाँ माझैबाट रोडले काटेको छ नि त,
हो
पास भइसक्यो जग्गा,
भएको छैन।
भएको छैन।
अब यो घर बनाइसकेपछि चाहिँ आउनुहुन्छ अरे उहाँहरू।
अब घर बनाएर मात्रै
आउनुहुन्छ भनेपछि उहाँ युकेको लाउरेले दिनुभयो भन्ने कुरो हो।
हजुर हजुर,
उहाँ पनि आउनु भएको थियो जस्तै
आएको आएको आएको
आउनु भएको थियो।
आउनुभयो, सबै आउनुभयो।
आयो मन्त्रीज्यू आएको।
अनि
अनि फाट्नु त फाँड्यो, ठुलो घर खोइ भने ठुलो घर छोडेको रहेछ, नजानेले होला।
अनि त्यो उनीहरूले अनि यहाँ मेरो ठुलो घर चाहिँ तल थियो भन्दै भन्नुभयो के।
सब
ठुलो घरा।
हजुर, अनि यो पनि बाङ्गो फाँडेछ, यस्तो सिधा हुनुपर्ने, यस्तो बाङ्गो बाङ्गो फाँडेछ भन्दै भन्नुभयो।
ठुलो घर सबै ठुलो घर छोडेछ नि त।
अहिले मेसिन छ कि गयो मेसिन?
मेसिन त्यहीँ होला अहिले।
त्यहीँ छ, चलिरहेको। पक्की घर बनाउने कि कस्तो अरे?
होइन, पक्की त होइन होला, तल चाहिँ उ गर्ने, एक चाहिँ उठाएर माथि चाहिँ।
ए अनि हजुरहरू जम्मै उता सर्ने तपाईँहरू जम्मै?
उतै सर्ने
हजुर,
यहाँ चाहिँ यो सबै हजुरहरूको?
होइन।
यो त अर्काको हो नि,
ए हाम्रो त के दिन्थ्यो होला नि, ए भगवान्।
ए
अर्काको हो यो पनि।
यो साउको यहाँ अदिया कुतिया के बस्नु भयो?
हजुर,
त्यहाँ गरी खानु दिएको नै बाँदरको मुखमा बाँदर उड्नु पर्यो।
अनि यो चाहिँ हामीले पास गरिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो अरे होइन। अनि अब अहिलेसम्म त्यो यो बारीको धनी पनि आउँदैन, अनि खै पास पनि गरिदिँदैन, अब नदिने होला।
कहाँ हुनुहुन्छ बारीको घर?
यो बारीको धनी त उतिर छ नि, आसामतिर।
आसामतिर।
सम्झेको उतै होला हौ।
हजुर हजुर,
आसाम भनेको सिक्किम त्यो थाहा छैन।
खै कहाँ छ कहाँ छ,
यहाँ कति वर्ष बस्नुभयो आमा? यहाँ बस्नुभएको
थुप्रो वर्ष भयो नि हौ,
यो त ऊ यस्तै थियो नि, जङ्गल थियो नि।
थुप्रो वर्ष भयो,
जङ्गल पुरा।
हजुर,
थुप्रो
हजुरले फाँडेर बसेर गर्नुभयो।
फाँडेर
कतिजना बस्नुहुन्छ अहिले? बुवा आमा तपाईँ
दुई जेठा र माइला, बुढा र म चारजना।
अहिले 3 जना थियौँ, अहिले दाजु आएपछि 4 जना।
ए तपाईँले पनि बिहे
चारजना हुनुभयो?
हजुर, मैले त गरेको छु नि,
गर्नुभएको छैन?
ए अनि बच्चा बच्ची श्रीमती परिवार?
मेरो बच्चाहरू दुईवटा धरानमा छ, छोरै छोरा। श्रीमती त मेरो उता विदेशी छ नि।
विदेश पठाउनु भयो
हजुर,
बुढालाई त पठाएको भए पैसा त छोराछोरी दुई भाइलाई
हो र? ए दुई भाइलाई नानीहरू पढाउँदै हुनुहुन्छ तल?
पढाउँदैछ नानीहरू।
यो दुःख सुख चलिरहेछ।
खै
जिन्दगानी?
अलिअलि
अनि तल झापामा पो भनेर प्रकाश मेरो घर यहाँ थियो, कहाँ हो हाम्रो झाँक्री माइलाको घर कहाँ भन्दै खोज्दै हुनुहुन्थ्यो। म झापा हुनुहुन्छ, यता कहिले आउनुभयो तपाईँहरू?
त्यो प्रकाश गएको भन्दा गइसक्यो होला, एक वर्ष पछि आएको होला हौ।
अनि झापा यहाँबाट सबै गाउँ छोडेर घर भत्केर बिजोग सबै झापातिर मधेसतिर काठमाडौँतिर लागेको छ, तपाईँहरू तलबाट माथि आउनुभएछ त नि।
हो।
किन माथि आउनु आमा यता?
अब त्यहाँ बसेको त म त मर्ने नि, 30 किलो त भएको थियो।
ए केले गर्मीले?
गर्मीले घमाउरोले सबै पाकेर यो हातचेलाको सबै खालो गयो, झनै मऱ्यो नि हौ।
हजुर झनै मार्यो
यहाँ आएर 2 रुपियाँले निको भएको म।
यहाँ 2 रुपियाँ भन्नाले?
2 रुपियाँ नै हो, त्यतिखेर 2 रुपियाँ दिएको थियो नि त, एउटा रुपियाँको नोट थियो त।
हो 2 रुपियाँ।
अनि माथि हेलबस थियो, माथि हेलबस पुरानो हेलबस थियो त, अहिले भत्केर त्यो घरेरी मात्रै होला हौ। सबै घबाएर यहाँ आएर दबाई गरेर निको भएको।
निको हुनुभयो। त्यहाँबाट जानु मन लागेन मधेस?
लागेन।
नजाने?
अनि त्यहाँदेखि 55 किलो भएको थियो, अहिले अलिक घट्यो होला।
ए अनि नजाने?
अब नजाने।
नजाने तल भन्दै उपचार गर्नु त जानु पर्यो, औषधि उपचार।
घरिघरि त तर पुग्नु त त्यहाँ त पुग्दैन होला, धरानदेखि फर्किन्छ होला।
ए अनि बुबालाई चाहिँ के बिराम छ अहिले?
त्यो बुवालाई होला हौ,
त्यो हात खुट्टा काक्रा कुक्रुक हुने कि यसो बसेपछि
ए
उठ्नु नसक्ने ऊ होला, बातको बेटा होला।
जुरुक्क उठ्दाखेरि झडक्क उठ्न उठेपछि तातेपछि चाहिँ अलि हिँड्छ फेरि।
बात युरिक एसिड बात त्यस्तै?
अरे हो, सबैले त्यसै भन्यो नि त।
ए अनि बार्नुपर्छ होइन खानेकुराहरू?
खानेकुरा के बार्नुपर्ने, अब जे भेट्यो उही खायो, के चाहिँ बार्नुपर्ने अरे नानी।
खानेकुरा अब त्यो बाथ हो कि युरिक एसिड हो त्यो हेर्नुपर्छ, अनि डक्टरलाई सोधेर बार्नुपर्छ। एकचोटि चेक जाँच गराउनु भएको छैन?
खोइ गरेकै छैन।
गरेको छैन।
एक खेप त घाटबारी गएको थियो, अनि त्यही बातको बेटा भन्यो, मलेसिया थियो अरे डाक्टर,
ए बाथ भने त औषधिहरू खाँदा हुन्छ होला बिस्तारै
खाँदैछ अहिले, त्यही दबाई खाँदैछ,
खाँदै हुन्छ।
आयुर्वेदिक खाँदैछ।
अनि अब 3बाट 4 हुनुभयो, कति वर्षमा? 30 वर्ष कि 35 वर्षमा?
3देखि 4 भयो, 4 5 हुनु बाँकी छ अब।
अनि कहिले हुने के छ त? अब सबैले अब बिहे कहिले गरिदिने भन्दो रहेछन् त हाम्रो चाहिँ अब नयाँ मान्छेलाई होइन, भाइहरूको त छोरा हुर्काइसक्नु भएछ यत्रो, उहाँको त।
हो त,
प्रकाशले अब खै अब केटीहरूको त लाइन लाग्छ भन्छ, अब कहिले कहिले ल्याउनु
हो र?
अलिक
हुने हो
ए उहाँले आफै भन्नुभयो?
होइन, त्योमा पनि देखाएको रहेछ नि त।
यस्तोमा देखाएको नि त आएको थियो।
यस्तोमा आएको थियो। ए एकजनाले म त बिहा गर्ने हो भन्दै हुनुहुन्छ।
प्रकाश प्रकाश भन्दै पछ्याउँदै पनि रहेछ।
ए पछ्याउनु रहेछ
अनि होइन म त के गर्नु गर्नु यही पो ल्याउँ कि, तर हुँदैन यस्तो लिएर त भन्छ फेरि।
कुन ल्याउँछ कुन ल्याउँछ
हो र? त्यसो पनि भन्नुभयो।
होइन
अनि एउटा यस्तोमा आएको थियो त, म प्रकाश पाएँ भने त बिहा गर्छु, उहाँ त इमान्दार लाग्यो, सफा मनको लाग्यो भन्नुभयो त आमा उहाँले।
खै।
अनि त्यस्तो पनि छ अरे झन् चाहिँ, तर म यता गाउँकै ल्याउँछु भन्छ फेरि उसले,
अब त्यस्तो छनु त छ होला, अब प्रकाशसँग आएर मात्रै भएन, अब आमा स्याहार्नु पऱ्यो नि त।
ए भनेपछि त्यस्तोले स्याहार्दैन बाबुआमा होइन?
स्याहार्दैन त्यसरी, त्यही बुढाबुढी गनाउँछ उता त भाग्छ होला। अनि
भनेपछि अब पाहाडकै चाहियो, दुःख पाएको यसो होइन, दुःख सुख बुझ्ने।
पार्कै चाहियो भनेको सुक्खा सुक्खा बुझ्ने।
म यता गाउँकै बिहे गर्छु भन्दै भन्दैछ हाम्रो दाजुले।
ए गाउँकै बिहे गर्ने कुरो छ। कहिलेतिर हुन्छ होला बिहे, के छ तयारी?
अब यहाँ घर बनाइसकेपछि हेर्नु पर्ला नि अब
अब त्यहाँनिर त घर बनाइसकेको,
ए
दाजुलाई।
घर मङ्सिर फागुन,
घर भनेपछि अब मङ्सिरतिर होला, फागुनतिर त हुन्न होला।
फागुन होइन माघतिर चाहिँ होला।
ए पुसमा
सबैले भन्नुभएको छ
अब घाट ठिक भयो भने पुसमा हुँदैन, माघतिर
हुँदैन? पुसमा हुँदैन। अनि हजुरहरूको के छ संस्कार, कसरी अब मागेर ल्याउने के छ हाम्रो तामाङहरूको संस्कार
मागेर ल्याउनु त मागेर ल्याउने हो, आफै आयो भने के जान्नु अब।
है? ए त्यस्तो पनि हो। अनि तपाईँको सपना चाहिँ के छ, मागेर बिहा गरिदिने छ कि कस्तो? उहाँको कसरी गरिदिनु?
आयो भने झन् राम्रो भनेको, माग्नु भन्दा त
ए हो, माग्दा अलिकति लफडा हुन्छ।
अब
आफैले ल्याउँदा चाहिँ राम्रो हुँदो रहेछ क्या।
ए अनि तपाईँले
आफै
अनि त्यो म त आफैले ल्याएको नि, अनि लिएछ यसले भनेर यहाँबाट उता लु लिएछ है मेरो छोराले भनेर जाँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ कि।
मागेर ल्याउनु भयो कि आफैले? टुङ्गो गर्न जाने?
यो माग्नु जाँदा चाहिँ झ्याउ हुन्छ अरे कि।
साह्रै झ्याउ, खर्चिलो पनि झ्याउ पनि, अनि
यो हजुर यो तामाङको चाहिँ माग्नु जाँदा झ्याउ हुन्छ अरे।
भाउ खोजिहाल्छन् फेरि होइन, मेरो छोरी मेरो ऊ कहाँ के किन कसले भन्छन् होला नि त, थर्काउँछन्।
अनि अब त्यो आफै मिलेर ल्याएपछि चाहिँ ए तिनीहरू मिलेर गएछ अनि उहाँ चाहिँ टुङ्गो दिएपछि ले यो गते आइज भन, अनि त्यहाँ यतिले उतिले भन्छ, अनि त्यो लगेर गयो ठिक्क। अनि
अनि हजुरको चाहिँ कसरी मागेर ल्याउनु भयो कि चोरेर ल्याउनु भयो? चोरी भन्छ नि,
मैले त आफू आफै मिलेर आएको नि हामी त।
मिलेर आउनुभयो।
मिलाएर मिलाइदियो भइगयो।
ए अनि प्रकाशको चाहिँ छैन अरे मिलेको यसो केही?
छैन छैन,
अब मिलाउनु पर्छ अब उसलाई पनि।
ए सोझो मान्छे छैन।
छोटो मान्छे
कस्तो हुनुहुन्छ सानोमा बच्चामा तपाईँलाई छोडेर जाने बेलामा आमा?
छोडेर आफै छोडेर गएको होइन क्या, उसमा गएको काठमाडौँ गलाइजामा साथीले लागेको।
कति वर्षको थियो त्यति बेला?
11 वर्षै थियो, तर मान्छे निकै ठुलै थियो नि, हलक्क बढेको थियो,
अनि
ठुलै थियो। अनि त्यहाँदेखि हराएको हराएकै हराएको हराएकै
अनि कहाँ गयो काठमाडौँबाट थाहा भएन तपाईँहरूलाई?
थाहा भएर एक खेप त बाउले खोजेर ल्याएको थियो काठमाडौँबाटै, खोइ कहाँ पो भेटेर ल्याएको अरे झापै।
कहाँबाट? काठमाडौँबाट? कहाँ झापै ल्याउनु भएको थियो?
गोकर्णमा भेटाएको अरे बाउले।
अब हामी त यता आयो अनि बर्खामा बसेको अरे। फेरि अन्तारी दिदी अनि माइला दाजु अर्को जेठी आमापट्टिको त तिनजना गएको रहेछ, त्यो चाहिँ हराएछ राखेछ, अरू दुईजना चाहिँ आयो। अनि यतिखेर भेटेको।
ए त्यहाँबाट यतिखेर। अनि सोच्नु भएको थियो फर्केर आउँछ कुनै दिन छोरो भनेर?
अनि तिन खोइ सोधेको थिएन कोही बेला त, कोही बेला सोधेकै जस्तो लाग्यो।
सपनामा के पाउनुहुन्थ्यो नि? सपनाले पनि भेट्छ अरे नि त।
सपनामा त मरे जस्तो त लागेको थिएन,
ए आश थियो जे होस् होइन।
आस्तै थियो।
अनि आउँदाखेरि आएर यहाँ तपाईँलाई कसैले चिन्नु भएन, आमा हो भन्नुभयो होइन?
हो
अनि कस्तो लाग्यो तपाईँलाई त्यति बेला?
राम्रो लाग्यो नि हो, राम्रो लाग्यो भाइ,
हजुर
राम्रो लाग्यो नि।
हजुर।
त्यो कुखुरा त छोबे छोबे छ।
अनि वस्तु कति पाल्नु भएको छ?
वस्तु अहिले एक माउ गएर त्यो एक हाल गोरु चाहिँ प्रकाशले किनिराखेको,
प्रकाशले हिजो अस्ति किन्नुभयो? किनिसक्नुभयो?
किनेको अस्ति
होइन पहिले पहिले आउँदै किनिराखेको नि
पोहोर असोजमा आएको कि,
ए
त्यो विद्या दिदीले लिएर उता लानुभयो, अनि फेरि दसैँमा आउनुभयो, अनि त्यतिखेर चाहिँ किनिराखेर फेरि उता गएको थियो कि।
अनि अस्ति फागुनमा त गएको, एक वर्ष भएकै छैन, भएको छैन।
ए अनि ए एक वर्ष भएकै छैन। अनि फेरि अहिले चाहिँ फर्केर आउनु भयो एक वर्षमा?
फर्केर
ए पोहोर आएको चुम्बालीमा विद्यालय पोहोर ल्याएको हो यता हो? अनि यसपालि मात्रै आएछ होइन त्यो भिडियोहरू चाहिँ? अनि अहिले भनेको छ क्या मान्छेहरूले हो?
हजुर,
आइवरी अस्ति फागुनमा गएको, एक्लै आएको त्यो मिडियाले लिएर लगेर त्यो दिन लाग्यो।
त्यो विद्याले लिएको दिन त्यही दिन गएर अनि पछि म दसैँमा आउँछु भनेर भन्नुभयो। अनि दसैँमा आएर अनि कति 5 महिना जति बस्यो होला होइन।
हजुर।
5 महिना पछाडि फेरि यहाँ नागरिक मेरो नहुने रहेछ, म अब केही पनि नपाउने रहेछु, म नागरिक नहुने रहेछ भनेर म अब उतै जान्छु भनेर फर्केको।
बस्यो होला हौ,
ए
अनि आउने कि नआउने त भन्दाखेरि म दसैँतिर आउँछु भनेर उता गएको, अनि यतिखेर आएको नि अहिले।
ए अनि यो नानी त एकैछिनमा हुने रहेछ त होइन?
हुने रहेछ।
हुँदाखेरि गर्दाखेरि हुने रहेछ। त्यति बेला पत्याएनन्, दिएनन्।
पत्याएन त्यस्तो ऊ पनि निस्किएको थिएन नि त।
अँ अँ
अनि उता ऊ बस्ने ठाउँको त निस्क्यो, हामी बस्ने ठाउँमा त आएन।
अँ अँ
अनि कहाँ के भयो भन्दा धेरै मान्छे भएर ढिलो भएको अरे।
तपाईँले चाहिँ किन हाम्रो आएन भनेर भन्नुभएको थियो?
हाम्रो त त्यत्रो हाँसेको बोलेको कता के गर्यो भने मैले चाहिँ ऊ बस्ने ठाउँको त आइहाल्यो।
हजुर।
अनि त्यो हेर्नेहरूले मान्छे धेरै थियो अरे, अनि ढिलो भएको अरे, आउनु त आउँछ भन्दै थियो नि बनिताले।
ए अनि विद्या दिदीले फोन गर्नुहुन्छ कहिलेकाहीँ तपाईँलाई? छैन कुरा भएको?
दाजुसँग चाहिँ गर्नुहुँदो रहेछ।
तपाईँसँग भएको छैन अहिले? के भन्नुहुन्छ उहाँलाई त अब होइन यति धेरै उहाँले अब महान काम गर्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई? छोरो फर्काएर ल्याइदिनु भयो।
अब राम्रो भयो नि, अब राम्रो भनिदिन्छु नि अब। आशीर्वाद राम्रो नि।
अनि हाम्रो लागि त त्यो दिदी त हो भगवान्।
देउता। ओहो,
अनि त्यो दिदीले नभेटेको भए त नि हाम्रो दाजु त यतिखेरसम्म उता उतै हुन्थेछ क्या हो।
मऱ्यो मान्छे थाहा छैन।
उहाँले त भेटेर यता ल्याउनु भएको छ।
फोन गर्नुभयो उहाँले यस्तो मान्छे भेटेको छ भनेर?
गर्नु भएन, एकैचोटि यहाँ झापा लिएपछि मात्रै गरेको फोन त, यस्तो मान्छेले भेटाएर यस्तो आउँदैछ भनेर झापा आइपुगेपछि चाहिँ गरेको।
ए
पहिले हामी हाम्रो आमा बाबु बस्ने ठाउँमा चाहिँ आएपछि यस्तो मान्छे ल्याउँदैछ भनेर चाहिँ उहाँले फोन गर्नुभएको रहेछ यता।
अँ अँ
अनि को भनेर काले काले तिमीहरूको दाजु भन्छ। अनि को रहेछ भने यहाँ हाम्रो दाजु पो रहेछ।
अनि कसरी थाहा पाउनुभयो दाइ हो भनेर? ठ्याक्कै हुन्छ नि अब हो कि होइन भन्ने त भयो होला।
मलाई त यहाँ म बाख्रा टार्नु चिनिहाल्यो नि त मलाई त, पहिलेदेखि मलाई त चिनिराखेको। मलाई त रिठे रिठे भन्थ्यो कि पहिले, अनि हौ त्यहीले मात्रै पत्ता पाएर छ हाम्रो दाजुले र उहाँ दिदीले। अनि के हो आमा बाउको नाम, तिनकठे भन्ने ठाउँ बस्थ्यौँ। हाम्रो बाउलाई झाँक्रीबा झाँक्रीबा भन्थ्यो, आमालाई चाहिँ जिस्केर हो कि साँच्ची हो साइली साइली भन्थ्यो।
साइली तपाईँ?
अनि मेरो भाइ थियो रिठे रिठे भन्ने, हौ त्यो थियो। अनि कसैले लग्यो भने जाने त भन्दाखेरि लग्यो भने जान्छु भनेर अनि त्यहाँ झापाको पत्रकारलाई फोन गरेर त्यहाँ तिनकठे भन्ने ठाउँमा झाँक्रीबा भन्नेको घर छ छैन भन्दाखेरि झाँक्रीबाको घर त थियो अरे पहिले बसेको, उँभो भचुर गएको छ भनेर त्यहाँबाट भनेछ। अनि त्यहाँदेखि चाहिँ अनि हाम्रो दाजुले लिएर आएछ कि यता।
त्यसरी भेट भयो।
हजुर
कति वर्षमा ठ्याक्कै? 30 वर्ष कि 35?
35मा नि।
कस्तो हुनुहुन्छ छुट्टिने बेला तपाईँहरू दाजुभाइ?
म त सानै थिएँ नि, म त
थाहा छैन, अलिअलि याद छ?
थाहै छैन होला।
अलिअलि यहाँ त त्यो गुच्चा खेल्थ्यौँ अरे हामी। अनि गुच्चा खेल्थेँ म, यसलाई कुटिहाल्थेँ, गुच्चा खेलेपछि कुटिराखेर हिँड्थेँ भन्दै भन्छ अहिले।
भन्नुहुन्छ उहाँले होइन? को छुच्चा? उहाँ छुच्चा कि उहाँ साह्रै छुच्चा दाजु?
दाजु सुच्चा नि
थियो।
छुच्चा। कस्तो हुनुहुन्थ्यो बच्चामा तपाईँले सानो हुँदाखेरि आमा?
सानो हुँदा हलक्काको थियो, बढेको 11 वर्षको पछि ठुलै थियो।
ठुलो नि, मभन्दा ठुलो थियो, अहिले त ऊभन्दा म ठुलो छु नि फेरि।
ए बाठो हुनुहुन्थ्यो कि सोझो?
बाठो बाठै थियो त्यतिखेर त,
अहिले चाहिँ?
अहिले पनि बाठै छ नि,
बाठै छ।
अहिले पनि बाठै? तपाईँभन्दा बाठो कि तपाईँ बाठै उहाँ?
बाठै छ नि, ऊ बाठो छ नि।
हो र?
अब उहाँ कता चुम्बाली कता बसेको मान्छे, चौरीगोठमा बसेको मान्छे बाठो हुँदैन
होइन, अहिले पनि चौरी नै पाल्ने कि के भन्ने जस्तो लागेको थियो बस्ती।
होइन। अब यस्तो ठाउँमा त हुँदैन त, वस्तु पाल्नु पनि, वस्तु त पाल्नु हुन्थ्यो, तर यहाँ ठाउँ छैन।
चाउरी त हुँदैन गाई
अर्काको ठाउँमा गएर बाली खाइदियो भने मारिहाल्छ नि भन्दै अहिले चौरी बस्तुहरू चाहिँ नपाल्ने भन्दैछ। चौरी त हुँदै हुँदैन, बस्तु चाहिँ हुन्थ्यो।
के गर्ने भन्दै हुनुहुन्छ अहिले उहाँले?
अहिले त खेतीपाती
खेती गर्ने नै।
खेतीपाती, गोरु जोत्ने, ट्र्याक्टर होइन?
बोट बिरुवा लाउने,
पर जानु हुने
पर जाने हेर्ने अब।
बोट बिरुवा लाउने।
बुढो मान्छे केही भेट्छ।
ल पर जाने अब भेट्ने, फेरि अनि कुरा गरौँला है आमा।
ल ल ल ल,
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। अरू केही छ समस्याहरू अहिले?
अहिले त समस्या त केही छैन।
सबै राम्रो भएको छ, भगवान्ले हेर्नुभयो।
राम्रै भएको छ, राम्रै भएको छ।
हजुर।
गरिबलाई भगवान्ले हेर्छ भन्थे, हेरे होइन आमा?
भगवान्ले हो
त्यसो भन्थे नि बुढापाकाले, भगवान्ले हेर्नुभयो, त्यो
हो त, भगवान्ले हेरेको राम्रो भयो नानी, राम्रो भयो,
खुसी हुनुहुन्छ धेरै नै होइन?
धेरै खुसी भयो।
ल तपाईँलाई राम्रो होस्, बुवालाई स्वास्थ्य लाभको कामना, घर छिटो बनोस्। अनि बिहे खान चाहिँ हामी पनि आउँछौँ है।
हुन्छ हुन्छ हुन्छ, ल ल ल ल ल।
ल ल ल ल, हस्, नमस्कार।